अवस्था र जीवनशैली भन्ने कुरा रहेको छ। र यसमा खास गरेर किशोर अवस्था भनेको कुन अवस्थालाई भनिन्छ अथवा किशोर अवस्थाको खास अर्थ के हो त भन्ने कुरालाई अहिले मध्यनजर गर्छ। जस्तै 10 वर्षदेखि 19 वर्षको उमेरको अवस्थालाई किशोर अवस्था भन्छौँ हामी विशेष गरेर है। 10 वर्षदेखि 19 वर्ष उमेरसम्मको टिनेज उमेर पनि भन्ने गर्छौँ यसलाई होइन भन्छौँ। र यो उमेरमा परिपक्वता प्राप्त भएको हुँदैन र साथीहरूसँग रमाउने, जोस जाँगर चल्ने, खतरा चल्ने काम गर्न अघि सर्ने आदि यो उमेर समूहमा देखिन्छ है। यो टिनेज उमेरमा अथवा किशोर अवस्थाको उमेरमा खास गरी 10 वर्षदेखि 19 वर्षको उमेर भनेको एकदम अप्ठ्यारो परिस्थितिको उमेर हो। किनभने यो बेलामा मान्छे जति गलत कार्यमा लाग्छ यति बेला मात्रै। जब 20 र 21 वर्ष पुग्यो भने मान्छे यसपछि उसले त्यो सोच्दै सोच्दैन, कल्पनै गर्दैन, अब आफ्नो जीवनसँग उसले जुझ्न बाध्य हुन्छ। जब यो अवस्थामा के हुन्छ, साथी सङ्गति धेरै हुन्छ, एकै स्कुलहरूमा पढ्ने, एकै ठाउँमा घुमफिर गर्ने धेरै सङ्गतिसँग साथीसँग हुन्छ अनि मान्छेले विभिन्न किसिमका गलत कार्यहरू त्यहीबाट सिक्छ। जब यति बेला अब यो उमेर जब +2 को एउटा सिस्टम क्रस गरिसकेपछिको शिक्षा प्राप्त गरेपछि मान्छे के हुन्छ त भन्दा अब अरू बाहिरसँग जान्छ, सबैसँग त्यति गाँजा घुलमिल हुन सक्दैन र त्यो प्रकारको साथीत्व उसले प्राप्त गर्न सक्दैन है। 19 वर्ष पिरियड र 10 वर्षभन्दा माथिको पिरियडमा अधिकांश स्थानीय गाउँघरकै विद्यालयमा अध्ययन गर्नुपर्ने भावनाले र त्यहाँका बालबालिका थुप्रै ठाउँको बालबालिका एकै ठाउँमा भेट हुने भावनाले पनि त्यहाँ के हुन्छ भन्दा बढी रिलेसनसिप हुन्छ। त्यसले गर्दा उनीहरूको खराब काम पनि गर्छ, उनीहरूले कहिलेकाहीँ गरिन्छ, नगर्ने होइन। विभिन्न किसिमका समस्याहरू सिर्जना हुने गर्छ, गराउँछन्, नगरेको होइन होइन। त्यस्तै कारणले गर्दा यो अवस्था जर्जरपूर्ण अवस्था पनि मानिन्छ। यो खास गरेर यो उमेरमा पढाइमा निरन्तरता दिनुपर्छ, दक्ष सिकाइतर्फ अघि सार्नुपर्छ, भविष्य बनाउनेतिर चाहिँ त्यहाँ लाग्नुपर्छ। यो उमेरमा बढ्दो सङ्गतमा कुलतमा लाग्ने सम्भावना रहन्छ। अस्वस्थ मनोरञ्जनमा साथीभाइले फसाउने शङ्का हुन्छ है। यसमा के हुन्छ भने साथीभाइ एउटाले गलत गर्छ अनि सबैले जेल हालिन्छ। कहिले एउटाले चाहिँ गाँजा चरेस खाएको काण्ड भेटायो, उसले के गर्छ भने को को थियो फलानुसँग साथी भन्दा फलानु फलानु थियो भनेर चाहिँ भन्ने गरिन्छ। त्यो भन्दाखेरि के हुन्छ, उनीहरू सबै एकै ठाउँमा फसिन्छ। शङ्कास्पदको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। अपराधहरू, धेरै अपराधहरू, यस्ता अपराधहरू घट्ने गरेका छन्। विभिन्न किसिमका अपराधिक क्रियाकलापमा संलग्न भएर, जस्तो बलात्कारका केसहरू थुप्रै घटिरहेका छन् होइन। मान्छेलाई कुटपिटका घटनाहरू छन्, जहाँ रक्सी एकचोटि एउटाले खान्छ अनि अरूले पनि त्यो सँगै बसेर खाएर गलत किसिमको क्रियाकलाप गरेर चोरीमा फसेका छन्। यो उमेरमा भनेको त अलिक अप्ठ्यारो परिस्थिति। यसमा चाहिँ हामीले पढाइतिर अथवा विभिन्न किसिमका आफ्ना चाहिँ दैनिक क्रियाकलापसँग चाहिँ सम्बद्ध भएर खेलप्रति अथवा विभिन्न किसिमका आफ्नो रोमाञ्च के छ, आफ्नो चाहिँ रोचकतामा के पर्छ, रुचिमा के पर्छ, त्यसको आधारमा हामी अघि बढ्यो भने मात्र के हुन्छ भन्दा यसको जीवनशैलीमा केही परिवर्तन हुन्छ र उनीहरू पछि थोरै 2 वर्षपछि मात्रै उनीहरू चाहिँ म्याचुरेसन पिरियडमा पुगिसक्छन्। त्यो म्याचुरेसन पिरियडमा पुगिसकेपछि के हुन्छ भन्दा उनीहरूले जीवनशैली कसरी बिताउने भन्ने कुरा भइरहेको छ। जस्तै धेरैजसो केटाकेटीको विवाह यो 19 वर्ष मुनिमा पनि धेरै जसो हुन्छ, किनभने उनीहरूले त्यो कुरा बुझ्दैन। नेपालमा अहिले जति सक्यो यो के अरे यो सम्बन्ध विच्छेदको मुद्दाहरू चाङ लागेर बस्ने गरेको छ। किन त भन्दा यो उमेर भनेको कसैलाई थाहै छैन, लहलहमा लाग्यो बिहे गरियो, भोलि त बाध्यताले त्यो परिवार टिक्न सक्दैन। किनभने भोलि केटा मान्छे पढ्दै क्रममा हुन्छ, ऊ माथि जान सक्छ, अरू ठुलो जागिर पाउन सक्छ अथवा केटी मान्छेले पाउन सक्छ। अनि आफ्नै पाएपछि आफ्नो आफ्नो बाटो लागिहाल्छ। त्यसपछि यो सम्बन्ध विच्छेद भोलि चाहियो। कानुनले त भोलि नागरिकता प्राप्त गर्नु पऱ्यो नि त, एक ठाउँमा विवाह गरेको मान्छेलाई नागरिकता दिँदैन कानुनले होइन। त्यस कारणले गर्दा यस्ता किसिमका समस्याहरू पनि अहिले धेरै नेपालमा देखिनुको अहिले अन्य घटनाहरू छैन नेपालमा, सम्बन्ध विच्छेदका मात्रै मुद्दाहरू छन्। किनभने यो टिनेजर उमेरमा अधिकांश बालबालिकाकै उमेरमा भनौँ न होइन, केटाकेटीको विवाह हुने भएकोले यो किसिमको समस्या मान्छे सोचमा परिवर्तन हुन्छ। भोलि कलेज लाइफ जाँदै गर्दा उसको रुचि कसको के हुने कसलाई थाहै हुँदैन होइन। अनि धेरै मान्छेहरू त्यस्तै विवाहको कारणले गर्दा अनि विश्वासिलोपना विवाह नगर्दा मिडियामा आएर दैनिक रोइरहेको कराइरहेको हामी देख्ने गर्छौँ होइन, कि केटी मान्छे रोएको छ कतै कतै केटा मान्छे रोएको छ। यो कारण पनि के हो त? बाध्यात्मक परिस्थितिमा गरिएका कहिलेकाहीँ विवाह सम्बन्धहरू हुन्छन्, तिनीहरू सम्बन्ध विच्छेद भएर जान्छन् र त्यो कारणले गर्दा यो अवस्था भनेको अलिक गम्भीर अवस्थामा रहेको अवस्था हुन्छ। जस्तै यसमा खास गरेर यसमा के हुनुपर्छ, असल साथी, राम्रो साथीसँग भेटघाट गर्नुपर्छ। जस्तै भन्छौँ नि हामी, जहिले पनि ठुलो रुखको छाया बस्यो भने हामी अवश्य ओत्तिन्छौँ। सानो रुखको छायाले हामीलाई ओत्दैन कहिले पनि।
है। जहिले पनि ठुलो रुखको मुनि बस्यौँ भने त्यसले हामीलाई ओत दिन्छ, सानो रुख त एकैछिनमा पानीको छिट्टा परेर उज्याइहाल्छ हामीलाई। त्यस कारणले गर्दा हामी जहिले पनि बौद्धिक मान्छेसँग अथवा ठुलो मान्छेसँग सङ्गत गर्दा केही न केही उसले नराम्रो कुरा सिकाउन खोजेको राम्रै कुरा सिकाउँछ, तर सानोसँग साथ गर्दै गयो भने उसले सिकेकै हुँदैन, अनम्याच्योर्ड भएको कुराले उसले चाहिँ सबै कुराहरू हामीलाई दिन सक्छन्। त्यस कारणले गर्दा किशोर अवस्थाको जीवनशैलीमा अलि ख्याल गर्नुपर्ने र हामीले अभिभावक लगायतका विभिन्न समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र किशोर अवस्थाको खास परिचय भनेपछि मानसिक अवस्था र किशोर अवस्था भनिन्छ। यो उमेर बाल्यकाल र वयस्क बिचको उमेर हो। यो उमेरमा सोच वृद्धिको विकास हुँदै जान्छ र यसलाई जागरणको विकासको अवस्था भन्न सकिन्छ। यसमा न यो वयस्क र त्यो बिचको उमेर हो, यो म्याचुरेसन पनि भयो। कतिपय मान्छेले आफ्नो जीवन सञ्चालन प्रक्रिया पनि गरिसकेका हुन्छन्, तर त्यति म्याचुरेसन जीवन प्रक्रिया सञ्चालन हुँदैन। उनीहरू बिचमा के हुन्छ भन्दा सोच वृद्धिमा विकास हुँदै जान्छ र जति बेला त्यो यसलाई जागरणको विकासको अवस्था पनि भन्ने गर्छौँ हामी। शरीरमा हर्मोन र मनोवैज्ञानिक परिवर्तन पनि हुँदै जान्छ, शरीरमा पनि विकासका लक्षण देखा पर्छन् र यो अवस्था सङ्क्रमणको अवस्था। सङ्क्रमण भनेको अलि चाहिँ अप्ठ्यारो परिस्थितिको चाहिँ हुन्छ। यति बेला जसले जता पनि जति बेला मान्छे कमजोर बन्छ, त्यो कमजोर भने जुन पनि रोगले चाहिँ एट्याक गर्न सक्छ मान्छे। त्यस्तै गरेर यो उमेरमा के हुन्छ भने विभिन्न प्रकारका अवसरहरू आउँछन् क्या। भनाइ मतलब ल तिमीलाई यो काम गरिदिन्छु, काम गरेर ल गरिदिन्छु, आऊ न भनेर विभिन्न किसिमका अवसरहरू आउँछन्। ती अवसरहरूबाट उसले चोइस गर्न सकेन भने धेरै मान्छेका गलत अवसरहरू पनि हुनसक्छ। गलत प्रकारले हामीले विभिन्न किसिमका मिडिया संचारहरूलाई हेरिरहेका छौँ। त्यहाँ व्यङ्ग्य हाम्रो नेपाली त चरित्रलाई नेपालमा चलेका जति प्रकारका चरित्रहरू छन् यिनीहरूलाई नै चित्रण गरिएको छ, त्यहाँ पनि अरू फरक कुरा छैन त्यहाँ, होइन? त्यस कारणले गर्दा यस्ता किसिमका कुराहरू के हुन्छ भन्दा हामीले विभिन्न किसिमका किशोर अवस्थामा जीवनशैलीमा दैनिक जीवनसँग सम्बन्धित स्वास्थ्यकर खाना, शारीरिक व्यायाम, निद्रा आदिसँग सम्बन्धित स्वास्थ्यकर खाना, शारीरिक व्यायाम, निद्रा आदिसँग सम्बन्धित हुन्छ। यो अवस्थामा स्वास्थ्य जीवनशैली अपनाउनु पर्छ, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। हामीलाई जस्तै यो अवस्थामा निद धेरै लाग्छ, नराम्रो एकदम बेसरी निद लाग्छ, जति सुत्यो भने सुत्रो सुत्रो लाग्छ, तर त्यसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो नि त। हामीलाई परिवर्तन यहीँबाट हो। जस्तै बिहान कलेज आउने सिस्टममा बस्यौँ हामी भने अब बानी पर्छ आउने, सधैँ आइहाल्छ, किनभने हाम्रो बानी एक दिन कलेज त आउने होइन, एक दिन स्कुल आउने होइन, पढ्न होइन। बिहान त हामी सधैँ वर्षैभरि आउँदै गर्दा हामी ह्याबिट रियाक्सन भइहाल्छ, आदत नै बसिहाल्छ। आदत बस्यो भने के हुन्छ भने मान्छेको जीवन पनि केही परिवर्तन हुन्छ, केही गलत कार्य गर्नेबाट पनि मान्छे चाहिँ त्यहाँबाट सेभ हुन सक्छ क्या। जस्तै विद्यालय जीवनशैलीबाट उसले टाइम बिताउँछ भने दिनभरिको टाइमलाई क्लासमा बिताउँछ भने त त्यसको जीवनशैली पनि परिवर्तन हुन्छ, होइन? त्यसै गरेर यो अवस्थामा खराब तलबाट लतबाट बचाउनुपर्छ। स्वास्थ्य शिक्षामा सचेतना, सुरक्षित वातावरणप्रति सजग, शारीरिक रूपमा स्वस्थ र सामाजिक र आत्मीयसँगको स्वास्थ्य जीवनशैली पनि सम्बन्धित छ। त्यसो यसले चाहिँ के गर्छ भने मानिसको जीवनलाई कस्तो प्रकारले लैजाने र हामी कसरी चाहिँ किशोर अवस्थालाई बचाउने भन्नेतिर पनि लाग्नुपर्छ। यसलाई चाहिँ बचाउन सकियो यति बेला भने के हुन्छ भने मान्छेको जीवन अत्याधिक चाहिँ महत्त्वपूर्ण घटीमा गएर विकसित हुन पुग्छ। र यति बेला हामी दुरुपयोग गऱ्यौँ, जीवन यस्तै त आउनु भन्दै गयौँ भने जीवन यस्तै नै भन्छ। भोलि 21-22 वर्षमा हामीसँग बालबच्चा हुन्छ, बच्चाहरू जन्मिन्छ, हामीले टाइममा गर्न सकेनौँ भने अनि त्यसपछि के हुन्छ भने जीवनशैली, अनि अब बच्चा बच्चीलाई पढाउने हो कि आफू कता जाने हो, गाह्रो भएन स्थिति। त्यस कारणले यस्तो परिस्थिति सिर्जना नहोस् भन्नलाई किशोर अवस्थामा धेरै प्रकारका चुनौतीहरूलाई हामीले सामना गर्नुपर्ने हुन्छ। जुन सामना गर्दा हामीले विभिन्न किसिमका प्रविधिहरू अपनाउनु पर्छ र साथ सङ्गत गर्दा मैले अघि भनिसकेँ ठुलो रुखको ओसमा बस्यौँ भने हामी ओत्तिन्छौँ, त्यस कारण ठुलो रुखको ओसमा बस्नुपर्ने बाध्यता हुन्छ। त्यस समयको व्यवस्थापन, चुनौती समयको व्यवस्थापन गर्न सकिएको हुँदैन, होइन? जीवन व्यवहारमा बुझ्ने काम गर्नुपर्छ। त्यसै कुलतमा लाग्नु भएन है, कुलतले हानि पुर्याउँछ, होइन? अनि त्यस्तै गरेर असल साथीको सङ्गत बनाउनु चुनौती हो। असल साथीको सङ्गत बनाउन सकिन्छ, त्यहाँ चिन्न सकिन्न नि साथीहरू, होइन? को कस्तो साथी सङ्गत गर्दै गर्दा जस्तै हामी यदि नजिक भएर साथी गर्दै गर्दा यहाँ थोरै छौँ हामी प्राविधिक लाइनतिर गएर, अब सरकारी लाइनतिर धेरै हुन्छ नि त, तिनीहरूसँग साथी सङ्गत गर्दै गर्दा कुन साथी गलत र कुन साथी सही भन्ने कुरा हामी बुझ्दैनौँ। नबुझेपछि त्यहाँनिर गलत ठाउँमा फसियो भने त मान्छे एकैछिन चुर्लुम्मै डुबेको थाहा हुन्छ, डुङ्गा दुईवटा डुङ्गामा टेक्यो भने बिचमा डढिन्छ, चुर्लुम्मै डुबेको जब थाहा हुन्छ त्यति बेला मान्छेले के गर्छ भने धेरै कुरा सम्झिन्छ, त्यो सम्झेर त्यो विगतलाई सम्झेर अर्थै रहँदैन, त्यसपछि ऊ जेलभित्र बसेको हुनसक्छ अथवा कुनै मृत्युशैयामा छटपटाइरहेको हुनसक्छ। त्यति बेला मैले मेरो जीवनलाई बनाउँछु भन्ने उसले कल चान्स पनि पाउन सक्दैन।
अनि भविष्यको लागि राम्रो बनाउनु सोच राख्ने, महत्त्वाकांक्षी सपना पुरा नहुने सम्भावना, हताश र निराश नभई जोस जागरणका काम साथ काम गर्ने, अनि सकारात्मक सोच राख्ने र असफलतासँग नआत्तिने। असफलता भइयो भन्दैमा आत्तिनु भएन। हामीले चाहिँ एउटा सानो असफलताले मान्छेको जीवनमा ठुलो परिवर्तन पनि ल्याउने गर्छ। त्यस कारणले गर्दा असफलतातिर बढी चाहिँ ध्यान नदिने, त्यसलाई चाहिँ फर्गेट गरेर हामी नयाँ जीवनशैलीतिर अगाडि बढ्नुपर्छ। अभिभावकप्रति सकारात्मक संवेदन हुने अनि अर्को स्वप्नशील संसारमा नहराउने, धेरै ठुला सपनाहरू नदेख्ने, आफूले एउटा सपना, एउटा मात्रै सपना देख्ने, जुन सपनाले म डक्टर बन्छु भनेपछि डक्टरकै क्याटेगोरीको सपना देख्नु पऱ्यो, म वकिल बन्छु भने वकिलकै सपना देख्नु पऱ्यो, म टिचर बन्छु भने टिचरकै सपना देख्नु पऱ्यो। धेरै सबै सारा कुराहरू टाउकोमा बोझ बनायो भने त्यो सपनाहरू कुनै पनि साकार हुन सक्दैनन्। ती सपनाहरूले मानिसको भोलि के हुन्छ भन्दा घाँटीको पासो बन्न पनि बेर लाग्दैन। किनभने धेरै जीवनशैलीमा हामी सोच्न हुँदैन। एउटा जुन लक्ष्य एउटा लिएर हामी अगाडि बढ्छौँ, त्यो लक्ष्य चाहिँ हामी सामना गर्न सक्यौँ भने मात्र हाम्रो जीवनको लक्ष्य प्राप्ति हुन्छ। धेरै कुराहरू बाहिर सोध्न थाल्यौँ भने त्यसको अर्थ हामीसँग जोडिँदैन। धन्यवाद। आजलाई यति गरौँ है।